धन्यवाद श्रद्धेय हाम्रो उद्घोषक मित्र। समादरणीय यस गरिमामय सभाका आजका आकर्षक मौलिक जरो किलो पार्टीका केन्द्रीय संयोजक आदरणीय सुशील गौतमज्यू, श्रद्धेय आदरणीय केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू, उपस्थित विभिन्न क्षेत्र तबकामा रहेर अभियन्ताको काम गर्नुहुने श्रद्धेय आदरणीय ज्येष्ठ नागरिकका अभिभावक, त्यसैगरी सामाजिक रूपान्तरणका अभियन्ता राजेन्द्र अधिकारीज्यू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मौलिक जरो किलो पार्टी प्रदेश नम्बर 1 को संयोजकको हैसियतले यहाँहरूप्रति शिर झुकाएर जय जरो किलोको अभिवादन टक्र्याउन चाहन्छु। हामी आज जरो किलोको सत्सङ्ग घर घरमा किन गरिराखेका छौँ? के फ्याक्ट्री खोले जस्तो राजनीतिक पार्टी खोलेर देश समृद्ध हुने हो? आज 151वटा पार्टी छन्, फेरि अर्को पार्टी 152 किन गर्नु पर्यो? कुनै दिन राजेन्द्र दाइ र मैले पनि एउटा पार्टीमा हामी आबद्ध थियौँ। उहाँले ब्राह्मण समाजको ठुलो अभियानमा लाग्नुभयो। पछि ब्राह्मण समाजले हामी क्षेत्री बाहुनलाई जल जमिन जङ्गलबाट हामीलाई हटाइने भयो, हाम्रो धर्म संस्कृति मासिने भयो भनेर राजेन्द्र दाइ र म कहिलेकाहीँ सामाजिक अभियन्ता रूपमा जोडिएका थियौँ। आज फेरि हामी धेरै वर्षपछि दाइसँग म यहाँ उपस्थित भएको छु। मैले चिनेको एउटा अनुहार उहाँ हो। त किन हामी यसरी कुदिराखेका छौँ? दलहरू पार्टीहरू गठन भए एकपछि अर्को, त्यसको विकल्पमा चाहिँ दलहरू आए। के राजनीतिक पार्टीहरू गठन हुने बित्तिकै देश समृद्ध हुने हो? त्यो पनि होइन। त आज किन मौलिक जरो किलो पार्टी अगाडि बढिराखेको छ? किन आज मौलिक जरो किलो पार्टी स्थापना गर्नु पर्यो? यहाँ जरो र किलो, पहिला जरो र किलो बुझ्नु पर्यो। के हो त जरो भनेको? जरो भनेको उत्पत्ति हो। अहिले कुनै पनि अहिले हाम्रो केन्द्रीय अध्यक्षज्यूले बडा घुमाउरो भाषामा र एकदम अहिलेको मौलिकताका कुराहरू र साँचो अर्थमा बताउनु भयो। के त आजका हामीले नेपाली काङ्ग्रेसलाई हामीले मानिराखेका छौँ, कुनै न कुनै दलमा हामी यहाँ भएका सदस्यहरू छौँ, हामी पनि हिजोसम्म त्यही दलमा आबद्ध भएका हौँ। कि हामी कम्युनिस्टै छौँ, कि हामी काङ्ग्रेस छौँ, कि हामी राप्रपा छौँ, यिनै दुई चारवटा पार्टीमा हामी आबद्ध छौँ। किन भन्दा त्योभन्दा निर्विकल्प अर्को थिएन। सामाजिक भएपछि समाजमा बस्नुपर्छ, एउटा राजनीतिक दलमा भोट हाल्नुपर्छ। सांसदै उठ्दा मात्रै राजनीति हुँदैन, एउटा दलमा आस्था राख्नु पनि राजनीतिकै हो। हामी राजनीतिक प्राणी पनि हौँ, हामी सामाजिक प्राणी पनि हौँ, हामीले एउटा न एउटा दलमा आस्था राखेकै छौँ। अस्ति स्थानीय चुनावमा कि सूर्यमै भोट हाल्यौँ कि रुखमै हाल्यौँ, संसदमा पनि हामीले सङ्घीय चुनावमा पनि त्यसमा हामीले भोटै हाल्यौँ भने किन भन्दा अर्को केही उपाय थिएन। हामी सामाजिक प्राणी हौँ, हामीले एउटा राजनीतिक दलमा आस्था राख्नु पर्थ्यो। तर यति लामो समयसम्म हामीले चाहिँ के घोकाइयो भन्दा हामीलाई 2007 सालसम्म चाहिँ भन्दा अगाडिका राणाहरू त बर्बादी हुन्, खराब मात्रै भनियो, तर राणाहरूले के के राम्रा कुरा भनेर कहिले पनि कुरो चर्चा परिचर्चा गरिएन। अनि 2036-37 सालसम्म आउँदा पञ्चायती व्यवस्था एकदम गलत हो, राजा महाराजा भर्याङमुनि चढ्ने, यसो गर्ने उसो गर्ने सबै खाए, यी नभएका भए त सारा नेपाली जनताले मासु भात खान्थे, दही भात खान्थे, सारा चाहिँ संसार यस्तो हुन्थ्यो भनेर मात्रै घोकाइयो। तर राजा महाराजाहरूले के के असल काम गरे, पृथ्वीनारायण शाहले असल गरेका काम के के हुन्, एकीकरण कसरी गरे, तर राजा महेन्द्रले चाहिँ मेची के अरे महाकालीसम्मको रोड कसरी बनाए, त्यतिखेर अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, इन्जिनियर थिएनन्, त्यति ओभरसेयर थिएनन्, सारा कुरा थिएन। अनि 5 विकास क्षेत्र चाहिँ कसरी गरे, राजा महेन्द्रले जम्मा 8 वर्ष मात्रै शासन गरेका थियो। तर पनि त्यतिखेरै किन यी सबै कुरा भयो त? तपाईँको तराईका भूभाग मेचिन्छ भनेर चाहिँ तपाईँका चाहिँ हरेक दिन नेपालीहरूलाई लगेर सीमामा राखिए, बर्माबाट आएका नेपालीहरूलाई त्यहाँ लगेर राखियो, सीमाको चाहिँ रक्षा गरियो, त्यस पछाडि चाहिँ कोदारीको चाहिँ राजमार्ग खुल्यो, यसपछि किमाथाङ्कामा चाहिँ बाटो चाहिँ खुल्यो। सारा कुरालाई चाहिँ किन चाहिँ त्यसरी दुरुदृष्टि हेऱ्यो भन्दा यो देशलाई संरक्षण गर्न उनीहरूले गरेका कुरा होला। राजा महाराजाले सबै राम्रा काम गरे, हिजोका सबै ठिक अहिलेका सबै बेठिक भन्न खोजे होइन, तर राम्रा कुराको कहिले पनि चर्चा र परिचर्चा हामीले गरेनौँ, खालि नराम्रा कुरा मात्रै घोकाइयो। अनि त्यस पछाडि गयो। जब 2052 साल आएपछि के हो, काङ्ग्रेस र कम्युनिस्टले देश लुटे, लाउडा काण्ड यिनीहरूले गरे, सबै कुरा बर्बादी गरे, गरिबीदेखि कुराका हेरेनन्। जम्मा कति वर्ष शासन गरेको थियो भन्दा 46 सालमा प्रजातन्त्र आयो, 52 सालमा आउँदा त अर्को शक्ति त तपाईँको जङ्गलै पस्ने स्थिति भइसकेको थियो। 4 वर्षमा हामीले त्यसको केही अपनत्व जनताका कुराहरूलाई सम्बोधन गर्न न काङ्ग्रेसले पाएको थियो न कम्युनिस्टले पाएको थियो। त्यस पछाडि फेरि एउटा पक्ष लाग्यो, उनीहरूले गएर के गरे, कङ्ग्रेस यो कम्युनिस्ट र चाहिँ काङ्ग्रेस भनेका सबै चाहिँ ढाका रहेछन्, यिनीहरूले लुटे, यिनीहरूले चोरे, भ्रष्टाचार गरे भनेर के गर्यो, अर्को ग्रुपले गरायो, हामीले फेरि पत्यायौँ, हो जम्मै बर्बाद पायो भने दिनै पछि 17,000 मान्छेको यहाँ चाहिँ तपाईँको 10 वर्षमा मान्छे मरे। त्यस पछाडि चाहिँ फेरि प्राप्त भएको जुन चाहिँ लोकतन्त्र भनेर गणतन्त्रमा हामी चाहिँ पुग्यौँ, फेरि प्राप्त भयो। अब चाहिँ बहुमतको सरकार भएन, 9-9 महिना सरकार भयो। अनि 9-9 महिनामा केही पनि गर्न पाइएन, हामीले यो गर्न पाएनौँ, त्यो गर्न पाएनौँ भने चिच्याइयो। नेपाली जनताले सबै कङ्ग्रेस थिएनन्, सबै कम्युनिस्ट पनि थिएनन्, तर नेपाली जनताले के गर्यो भन्दा एकपल्ट स्थायी सरकार हेर्नुपर्छ, जुन पार्टीले अलिक जित्न सक्छ, प्रबल छ, बरु उसैलाई भए पनि एकपल्ट सत्तामा पुर्यौँ भनेर सबै नेपाली जनताले त्यो सोचनीय गरेर भोट हालेको। सबै कम्युनिस्ट थिएनन् र कम्युनिस्टले त्यत्रो ल्याउन पनि सक्दैन थियो। तर अलिकति उसको ओजन त बढेपछि के गरे नेपाली जनताले भने अब हामीले के गरे त भन्दा स्थायी सरकारको लागि कम्युनिस्टमा भोट हालियो, त्यस पछाडि चाहिँ कम्युनिस्टको एक शासन भयो। अब अहिले संसारले के गरिरहेछ भन्दा अहिले जस्तो संसारमा कुनै पनि कालखण्डमा चाहिँ भ्रष्टाचार थिएन, कुनै पनि कालखण्डमा बलात्कार थिएन, अहिले जस्तो चाहिँ षड्यन्त्र थिएन, अहिले जस्तो विचलन चाहिँ कहीँ पनि थिएन भन्ने कुरो हामीले बोलेको होइन, अन्तर्राष्ट्रियका मान्छेहरूले र उनीहरूकै दलभित्र भीम रावलजीले बोलिराख्नु भएको छ। भीम रावलजी त हाम्रो जरो किलो पार्टीको होइन नि त। भीम रावलजी यदि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ हामीले विस्थापन गर्न सकेनौँ भने अब देश सकिन्छ भनेर त भीम रावलजी बोल्नु भएको छ। उहाँले त दशौँ वर्ष चाहिँ तपाईँको उहाँका शरीरमा हरेक अङ्ग अङ्गमा चाहिँ उहाँको के छ भन्दा उहाँ त कम्युनिस्टको चाहिँ मास बास चिन्दन बोकेर हिँडेका चाहिँ भीम रावलजी कराउँदै हुनुहुन्छ। भनेपछि आज सुजाता कोइराला, गिरिजा प्रसाद कोइरालाको चाहिँ छोरी के भन्दै हुनुहुन्छ, दुर्भाग्य हो, देश मात्रै डुबेन, पार्टी मात्रै होइन, देशै डुब्छ शेरबहादुर देउवा हुँदाखेरि भनेर त मिडियामा आएको छ। यो त मौलिक जरो किलो पार्टीले भनेको होइन, यो त उहाँहरूका सुजाता कोइरालाज्यूले यदि शेरबहादुर देउवाजी प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष मात्रै भएर पार्टी मात्रै डुब्ने होइन है, अब त देश डुब्छ भनेर उहाँ कराउँदै हुनुहुन्छ। भनेपछि त कङ्ग्रेसको पनि हालत हेऱ्यौँ। यतापट्टि माओवादीहरू त अब हामी बर्बाद हुन्छौँ, अब हामी त दुईजना पनि हुन सक्दैनौँ भनेर के गरे, हतार हतार चाहिँ केपी ओलीज्यूसँग चाहिँ समन्वय गराएर अहिले ऊ चाहिँ के गरे, प्रचण्ड बाठा थपकन आफू सेफ ल्यान्डिङ गरिगए। कार्यकर्ता मर्ने मरिगए, 17,000 जनता मरिगए, लुला लङ्गडा अपाङ्ग पारेर चाहिँ सारा चाहिँ गाउँमा चाहिँ मान्छेलाई एक छत्र बनाइदिए। ऊ आफू आएर के गरे, थपकन चाहिँ शासन सत्ताभित्र चाहिँ आफू बसे। अब चाहिँ नि उनले भविष्य देखे, अब माधव नेपाल भनेका चाहिँ चोकै पछि आवाज फेर्छन्। एउटा कमरेडले गरे, कमरेड के भनेको भन्दा ऊ त झसङ्ग हुन्छन्, अर्को ठाउँमा बानेश्वरमा बोलेको कुरो कोटेश्वर आउँदा उनको चेन्ज हुन्छ। यो कुरो प्रचण्डले राम्रो बुझेका थिए। यतापट्टि चाहिँ हाम्रा केपी ओलीज्यूका दुइटै किडनी चाहिँ ड्यामेज भएका, बिमारी भएका, यिनको लामो आयु छैन, बरु 10-20 वर्ष बाँच्छु नि बरु मै बाँच्छु बरु भनेर उनले के गरे, सहअध्यक्ष ल दुईटा अध्यक्ष राख्ने है, बरु म तिनी सर्वछु तँलाई समर्पण गर्छु भनेर उनी आए। अब त्यस पछाडि झलनाथ खनालले कार्यकर्तालाई चिन्दैन, माधव नेपालले चोकै पछि भाषण फेर्छन्। अनि अब चाहिँ कृष्ण प्रसाद के अरे हाम्रो केपी ओली बा चाहिँ उहाँ चाहिँ अब चाहिँ कुनै बेला उनलाई अस्वस्थका कारणले उनले चाहिँ बिदा लिनुपर्ने हुन्छ, संसार बिदा, राजनीतिक बिदा जे पनि हुनसक्छ भनेर प्रचण्डले त्यो देखेपछि ऊ आए। अब भोलिको दिनमा प्रचण्ड चाहिँ आएर यो देश सम्हाल्ने कम्युनिस्टहरूको नेतृत्व गरे पनि यो देश कहाँ पुग्छ तपाईँहरू विचार गर्नुहोस्। आज किन यो देशमा तपाईँको धर्मनिरपेक्ष गरिन्छ, तर चाहिँ तपाईँको चाहिँ कोरियाको एउटा पादरले ल्याएर सोल्टी होटलमा खरबौँ रुपियाँको होली वाइन गरिन्छ। होली वाइन भनेको के हो, यो कुरा बुझ्न जरुरी छ। हजुरहरू यहाँ कोही चाहिँ तपाईँको श्रीकृष्ण प्रणामीमा आस्था राख्ने कोही साम्प्रदायिक हुनुहुन्छ भने हजुरहरूले राजीलाई चढाएको प्रसाद इन्द्र प्रसाद ओलीको घाँटीमा तुलसीको माला देख्नु भएन भने मलाई त्यो प्रसाद दिनुहुन्न। त्यस्तै गरी क्रिस्चियन धर्ममा पनि जबसम्म मान्छेले बत्तिसा गरेको हुँदैन, क्रिस्चियन भएर मात्रै पाइँदैन त्यो होली वाइन भनेको। जबसम्म तपाईँको चाहिँ पादरीले चाहिँ उसलाई चाहिँ बत्तिसा गराएको हुँदैन, उसले होली वाइन चाहिँ खान पाउँदैन। भने सोल्टी होटलमा होली वाइन खान जाने को को नेता थिए त? जसरी तपाईँको राजीलाई चढाएको प्रसाद, अर्को चाहिँ तपाईँको चाहिँ घाँटीमा तुलसीको माला नलाउने गुरुबाट दीक्षा लिएको प्रणामीले मात्रै त्यो प्रसाद खान पाउँछ, त्यसलाई मात्रै दिइन्छ। त्यसै गरी इसाई धर्ममा पनि जसले बत्तिसा गरेको हुन्छ त्यसले मात्रै त्यो होली वाइनको प्रसाद खान पाउँछ। त्यसले गर्दा सोल्टी होटलमा अस्ति जति पनि बसेका हामीले भोट दिएका नेताहरू सबै चाहिँ उनीहरू क्रिस्चियन हुन्, यो प्रमाणित भइसकेको छ। हरिरोकाज्यू जो आज चाहिँ उहाँले बोलिराख्नु भएको छ, उहाँ क्रिस्चियनको सबभन्दा ठुलो हरिरोका इन्जिनियरज्यू साहब हुनुहुन्छ, उहाँ पनि भन्दै हुनुहुन्छ कि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ अथवा सनातन धर्म संस्कृति रहनुपर्छ भनेर उहाँले पनि भनिराख्नु भएको छ कि यो होली वाइन भनेको चाहिँ योभन्दा घातक र विष केही पनि छैन र त्यसले गर्दाखेरि हामीले नबुझ्याउँ र जसले बत्तिसा गरेको छैन उसले खाने अधिकार पनि छैन त्यतिखेर भनेको छ। त्यतिखेर केही चाहिँ तपाईँका चाहिँ क्रिस्चियनहरूले यी नेताहरूलाई होली वाइन खुवाउनु हुँदैन, हाम्रो होली वाइनको हाम्रो प्रसादको चाहिँ विरोध गरियो भनेर चित्तो स्थिति आयो। अब यो देशमा मौलिक जरो किलो पार्टी किन आउनु पर्यो त भन्दा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले 2052 सालदेखि जब देशमा बहुदल व्यवस्था पनि आयो, सबै कुरा भयो, तर देश समृद्ध हुन सकेन। देश समृद्ध हुन नसकिसकेपछि उहाँले एउटा सिद्धान्त लेख्नुभयो, अथर्ववेद, जुन हाम्रो वेद शास्त्रलाई हेरेर हाम्रो देश शासन कसरी अगाडि बढ्दा चाहिँ हुन्छ भन्ने कुरा अध्ययन गर्नुभयो। अनि अहिलेसम्म नेपालमा भएका अघि नै हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो त जर्मनको चाहिँ तपाईँको साम्यवाद, त्यस पछाडि चाहिँ एउटा युरोप केन्द्रित चाहिँ तपाईँको पुँजीवाद सिद्धान्त ल्याएर नेपालको न त्यसले भूगोल चिनेको छ, न त्यसले तल्लारकी ठुल्दी चिन्यो, न माथिल्लारका भिनाजु चिनेको छ, न त हाम्रो गोठ चिनेको छ, न त हाम्रो खेतबारी चिनेको छ। त्यो सिद्धान्त ल्याएर यहाँ लगाइयो, जुन सिद्धान्त त्यतिखेर मार्क्सका लागि, मार्क्सले आजभन्दा 200 वर्ष अगाडि लेखेको सिद्धान्त त्यतिखेर उनका भूमिका लागि त्यो योग्य थियो होला, तर त्यो योग्य हाम्रा लागि अयोग्य पनि हुन सक्दछ। त्यसले गर्दा जब चाहिँ आजभन्दा धेरै वर्ष 200 भन्दा अझ अगाडि चाहिँ एउटा युरोप केन्द्रित सिद्धान्त जुन अहिले चाहिँ समाजवादका नाममा अथवा लोकतन्त्रका नाममा नेपाली काङ्ग्रेसले गरेको राजनीति अघि नै संयोजकज्यूले भन्नुभयो, त्यो सिद्धान्त यहाँ ल्याइयो। ती दुईटै सिद्धान्तका प्रतिमान के थिए? ती चाहिँ विदेशी प्रतिमान भएका सिद्धान्त थिए। त्यसले हाम्रो नेपालको भूगोललाई चिन्दैन थियो, हाम्रो चाहिँ कुनै पनि वस्तुसँग त्यसको आबद्धता थिएन। नेपाली समाज त त्योभन्दा धेरै वर्ष अगाडि नै यहाँ सञ्चालित भइसकेको थियो। नेपाली समाज आफ्नो मौलिकतामा आइसकेको थियो। नेपाली समाज आजभन्दा 6000 7000 वर्ष अगाडिका धर्म ग्रन्थमा चाहिँ पाइन्छ भने त्योभन्दा अगाडिको नाट्यशास्त्रमा पनि नेपालीहरूले खाने भात हो, नेपालीहरूको पोसाक यो हो, नेपालीहरूको वेशभूषा यो हो, हाम्रो संस्कृति हो भनेर त्यतिखेरदेखि लेखिएको छ भनेदेखि अब त्यो 200 वर्ष अगाडि ल्याएको मार्क्स र लेनिनको सिद्धान्त अथवा युरोप केन्द्रित सिद्धान्तले हामीलाई कतै ऐयाआथो पनि भएन। त्यसले गर्दा त्यो सिद्धान्त पनि यहाँ स्थापित हुन सकेन। त्यो सिद्धान्तका आडमा विश्वलाई बर्बादी बनाउने र विश्वलाई आफ्नो कब्जामा राख्ने विदेशीहरूको पश्चिमा संस्कृतिहरूको एउटा चाहिँ चलखेल मात्रै थियो। नेपाली समृद्धि बनाउनलाई त्यसको पनि उपयुक्त रहेछ भन्ने कुरो ठहर भइसकेपछि डाक्टर निर्मलमणि अधिकारी गुरुले एउटा चाहिँ राज्य राष्ट्रको सिद्धान्त लेख्नुभयो, जुन विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भनेर जुन एउटा दर्शन निकाल्नुभयो, जसले समाजलाई राष्ट्र कहिले पनि भूगोल मात्रै राष्ट्र हुँदैन। त्यो भूगोल भनेको पहिला राज्य हुन्छ, त्यो राज्यभित्र बस्ने मान्छेहरूको भाषा हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, आफ्नो पन हुन्छ, त्यो नै हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियता यो महिलाको दौरा सुरुवाल मात्रै हो। अहिले सबैले दौरा सुरुवाल लाउनु पर्छ भनौँ भने वेशभूषाले चाहिँ कित्ताकाट गर्छ गर्दैन? गर्छ। तराईमा बस्ने साथीले लुङ्गी र धोती र चाहिँ कमिज लाउला, माथि चाहिँ सोलुमा बस्ने साथीले बक्खु लगाउला, अनि चाहिँ हाम्रो अलिकति मात्र हिमालमा बस्ने साथीहरूले, चुरे भावरमा बस्ने साथीले दौरा सुरुवाल लगाउला। त्यो आफ्ना पनको छ। त्यसले गर्दाखेरि हाम्रो जो भूभागमा बसेका त्यो राज्य एउटा सीमा मात्रै, एउटा भूगोल मात्रै चाहिँ हाम्रो राज्य हुन सक्ने रे हाम्रो नेपालीपन होइन अथवा राष्ट्रियता होइन। त्यहाँ भूभागमा बस्ने जति पनि जात, जाति, धर्म, संस्कृति, परम्परा, रीति रिवाज छ, त्यो नै हाम्रो राष्ट्रियता हो। सबैलाई चाहिँ जातका आधारमा, धर्मका आधारमा विभेद हुनु हुँदैन भनेर एउटा सहृदयता दर्शन राज्य राष्ट्रको सिद्धान्त युगद्रष्टा डाक्टर निर्मलमणि गुरुले जुन एउटा तयार गर्नुभयो, त्यो तयार गरिसकेपछि एउटा अभियानको रूपमा चलो। त्यो अभियानलाई हामीले साथ दियौँ। अभियानले मात्रै कहिल्यै पनि देश शुद्धिकरण गर्नको लागि यदि राजनीतिक असल चरित्रवानको हातमा पुगेन भने कहिले पनि राजनीतिक राम्रो हुँदैन। अनि अहिलेसम्मको हाम्रो अभ्यास के छ भन्दा द्वन्द्वात्मक राजनीतिक छ। नेपालमा भनेको कम्युनिस्टहरूले पनि हिजो द्वन्द्वै मचाएका हुन्, माओवादीले पनि द्वन्द्वै मचाएका हुन् भने नेपाली कङ्ग्रेस पनि कसैलाई पहिला पहिला सराप्नु पर्दा तेरा घरमा कालो काङ्ग्रेस पछि जाओस् भनेर धारे हात लाउनु पर्थ्यो भन्दा उसले पनि द्वन्द्वात्मक राजनीति गरेको थियो। द्वन्द्वात्मक राजनीतिमा कहिल्यै पनि असल चरित्रवान भनेको नेतृत्व व्यक्ति कहिले पनि जाँदैन। किन भन्दा पुलिसले ढुङ्गा कसले हान्छ, बाटा टायर कसले बाल्छ, अर्कालाई चन्दा कसले माग्छ, मान्छे अपहरण कसले गर्छ, कुन चरित्रवान मान्छेले गर्छ, कसैले भन्न सक्छ? त्यसले गर्दा जो त्यस्ता राजनीतिक आडमा त्यस्ता चरित्र भएका व्यक्तिहरू राज्य सत्तामा पुगिसकेपछि यो देश राम्रोसँग चलेन। त्यो भएर गुरुले त्यो लेख्नुभयो। र अनि हामीले भूगोल मात्रै राज्य होइन है, त्यो भूगोलमा बसोबास गर्ने सबै जात जाति, भाषा भाषी, संस्कृति नै राष्ट्रियता हो भन्ने ओतप्रोत भएर राज्य राष्ट्र सिद्धान्त लेखियो। अहिलेको सिद्धान्त भनेको राष्ट्र राज्य हो। राष्ट्र राज्य भनेको भावनात्मक।
हामी विराटनगर विराटनगर एक, झापाली झापाली भने जस्तै, इन्डियामा गएपछि नेपाली नेपाली भने जस्तै भावनात्मक रूपमा मात्रै यो राज्य अहिले चलेको छ। त्यसले गर्दा कुनै न धर्मको, कुनै संस्कृतिको, कसैको पनि यसले संरक्षण गर्न सकेको छैन। अहिले हामीले जसुकै गरे पनि के भयो, अघि नै हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूले भनिसक्नुभयो, बाटो बढाउने नाममा मन्दिर भत्काइदिन्छन्, त्यो मन्दिरलाई अर्को पहिला व्यवस्थापन उनीहरूले गर्दैन। उनीहरूले हाम्रो धर्म संस्कृतिमा कुनै सरोकार राख्दैन। उनीहरूले चाहिँ कुनै पनि कुराको संस्कृतिलाई जुन हाम्रो हिन्दु, बौद्ध, किराँत, जैन, सिख जति पनि हामी चाहिँ ओमकार परिवार छौँ, हामीलाई उनीहरूले कुनै पनि वास्ता गर्दैनन्। त्यसले गर्दा राज्यले त्यसलाई संरक्षण गर्दैन। जबसम्म राज्यले आफूसँग भएका संस्कृति भनेकै राज्यको प्राण हो। राज्यको प्राण भनेको संस्कृति हो। राज्यसँग अरू श्वास प्रश्वास हुँदैन। राज्यको श्वास प्रश्वास भनेको के हो भने त्यो देशमा भएको संस्कृति हो। हामीसँग आज 121वटा भन्दा बढी भाषा होलान्, 125 भन्दा बढी जाति होलान्, अनि विभिन्न चाहिँ तपाईँका संस्कार संस्कृति हाम्रा परम्परा छन्, रीतिरिवाज छन्। ती रीतिरिवाजै हाम्रो देशको के हो? संस्कृति हो, हाम्रो धर्म हो। धर्म भनेको के? हामीले भनेका छौँ अघि नै, धर्मको विवेक भन्छौँ। धर्म भनेको के? यति लामो टिको, यति लामो चन्दन, यति लामो जनै, अनि हातको चुरा, हातको पोते, के अरे तिनी गलाको पोते चाहिँ हाम्रो धर्म हो त? धर्म भनेको गुण हो, गुण भनेको चरित्र हो। किन भन्दा सूर्यको धर्म प्रकाश दिने हो, पानीको धर्म शीतल दिने हो, अनि मानवताको धर्म मानवतावादी हो, सबै मानवलाई सेवा गर्ने, वसुधैव कुटुम्बकम, हामी सबै संसार एउटा पृथ्वी नै हाम्रो चाहिँ एउटा चाहिँ परिवार हो भन्ने हाम्रो दर्शन र हामी सिद्धान्त बोकेका हौँ। त्यसले गर्दाखेरि हामीले अब केही न केही शुद्धिकरण भएका, राजनीतिक पृष्ठभूमि भएका, असल चरित्रवान भएका व्यक्तित्वहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ भन्ने यो 10वटा विशेष संस्थाले निर्णय गरेर अनि हामीले मौलिक जरो किलो पार्टी स्थापना गर्यौँ। अनि मौलिक जरो किलो पार्टी बजारमा गएर हडताल गर्दैन, गाडीको सिसा फुट्दैन, अनि हामीले बन्द हडताल गर्दैनौँ, अर्कालाई अपमान गर्दैनौँ। हामी कुनै चाहिँ पार्टीका लागि, हामी काङ्ग्रेसलाई चाहिँ तपाईँको विरोध गर्न पनि यो पार्टी स्थापना भएको होइन, कम्युनिस्टलाई विरोध गर्न पनि भएको होइन, माओवादीलाई विरोध गर्न पनि भएको होइन। हामीले त सहृदयता दर्शनबाट जन जनलाई असल कुराहरू, असल चरित्रका कुराहरू निर्माण गरेर असल नेतृत्वलाई चाहिँ राज्यमा पुर्याउने हाम्रो लक्ष्य हो। हामी उनीहरूभन्दा फरक छौँ। किन भन्दा अहिले नेपालमा जम्मा दुईटा पार्टी छन्। अघि नै चाहिँ हाम्रो सहसंयोजकजीले पनि भन्नुभयो जस्तो, किन भन्दाखेरि हामी चाहिँ अहिले देशमा दुईटा पार्टी छन्। एउटा कपुतन्त्र भन्यो, कम्युनिस्ट पुँजीवाद सिद्धान्त, त्यो सिद्धान्त भनेको अहिलेको राष्ट्र राज्यको सिद्धान्त हो र हाम्रो सिद्धान्त भनेको राज्य राष्ट्रको सिद्धान्त हो। हामी उनीहरूभन्दा फरक छौँ। त्यसले गर्दा अहिले नेपालमा दुईटा मात्रै पार्टी छन्। एउटा विदेशी प्रतिमानलाई पुज्ने पार्टी, त्यो काङ्ग्रेस र कम्युनिस्ट, राप्रपा, फोरम जे जे भने पनि त्यो विदेशी प्रतिमानलाई पुज्ने एउटा पार्टी छ भने हामी जरो र किलो, जरो भनेको उत्पत्ति, किलो भनेको निर्णय गर्ने, जरो भनेको उत्पत्ति, यिनी सिद्धान्त हाम्रो अथर्ववेदबाट भएको कुराहरू, हाम्रा चाहिँ व्यासहरूले लेखेका कुराहरू, हाम्रा उपनिषदमा भएका कुराहरू। अब छोटो समय छ, मैले छिटै सक्छु, दाइले हतार भएको छ र त्यसले गर्दाखेरि अब हाम्रो जरो भनेको उत्पत्ति रहेछ, किलो भनेको निर्णय। जसरी एउटा गोरुले हामीले चाहिँ घरमा दाइँ गर्दा अथवा खलामा दाइँ गर्दाखेरि 5 मिटरको डोरी छ भने 5 मिटर मात्रै त्यो गोरु घुम्छ, त्यो मियेले त्यसको निर्णय गर्छ। त्यसले गर्दा जरो र किलो भनेको चाहिँ के रहेछ भन्दा जरो भनेको उत्पत्ति, किलो भनेको निर्णय गर्ने। र अब अहिले हरेक राजनीतिक दलहरूको निर्णय को छ भन्दा सबै सीमा पारी छन्, खोला पारी छन्, उनीहरूले केही पनि गर्न सक्दैन। त्यो फोटोकपी ल्याएको छ अघि नै, त्यो फोटोकपीले जे जे छ त्यो पनि मधुरो खालको फोटोकपी रहेछ, बुझिँदैन। त्यही भएर शेरबहादुर देउवाले बोले पनि बुझ्दैन, त्यो मधुरो छ के भन्छन् भन्छन्। अनि यतापट्टि माधव नेपालले पटक्कै पछि चोकै पछि भाषण फेर्छन्, किन त्यो फोटोकपी राम्रो बुझिया छैन, उनले बोल्दा बोल्दै अघि मिस्टेक गरिहाल्छन्। त्यसले गर्दा अलिअलि बुझ्ने भनेको चाहिँ हाम्रो चाहिँ भीम रावलज्यू, उहाँ चाहिँ एकरो कराएको कराइ यो अब कम्युनिस्ट बस्यो, कम्युनिस्ट शासन भइरहेको भने अब देश बर्बादी छ भनेर उनै भन्दैछन्। हामीले भने होइन, हामी मौलिक जरो किलो पार्टीले त के भन्छौँ, हामी त सहृदयताको दर्शन हो, हामी काङ्ग्रेस कम्युनिस्ट जे भए पनि सबै अब आउनुहोस् यता भन्दैछौँ, हामी त आह्वान गर्दैछौँ। हिजो काहीँ न काहीँ भोट हाले तपाईँ हामी पनि हौँ। त्यसले गर्दा हिजोका ठाउँमा अर्को निर्विकल्प थिएन, अब मौलिक जरो किलो पार्टी आएको छ। यदि हाम्रो मन्दिर बचाउनु छ, हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृति बचाउनु छ, हाम्रो चाहिँ स्वाधीनता बचाउनु छ, राष्ट्रियता बचाउनु छ, हामीलाई आत्मनिर्भर बनाउनु छ, हाम्रो अर्थनीति, हाम्रो शिक्षा नीति, हाम्रो चाहिँ सबै सहृदयता दर्शन र सबै मानवहरू एउटै परिवार हो, हामी कसैमा विभेद गर्दैनौँ भनेर यदि त्यस्तो राम राज्यको परिकल्पना गर्दछौँ भने त्यो मौलिक जरो किलो पार्टी मात्रै हो भनेर हामी अगाडि लागेका हौँ। यहाँ कुनै द्वन्द्वात्मक राजनीति हुँदैन। त्यसले गर्दा हामी त्यसरी हिँडेका हौँ। हामी यहाँको शिक्षा नीति, यहाँको अर्थनीति, अघि हामी गुरुकुलमा पुगेर आयौँ, हामीले गुरुकुलको अध्ययन गरिराखेका छौँ। अहिले हामी सीमाको विषयमा पुगेका छौँ, सीमाको चाहिँ हामी अवलोकन गरेका छौँ। यो पार्टीमा हजुरहरूले हेर्दा अहिले हामी चारजना, तीनजना चारजना छौँ, हामी 50% आएका, अरू बाँकी सबै 30 वर्ष, 33 वर्ष, 34 वर्षका साथीहरू हुनुहुन्छ, सबैले मास्टर डिग्री गरे हुनुपर्छ, गर्नुभएको छ। कुनै पनि पार्टीमा यस्तो होइन होला कि युवालाई जिम्मेवारी दिने पार्टी छैन। एउटा कुनै सिद्धान्तकारले 20 वर्षसम्म आफूले लिएको सिद्धान्तलाई अनि एउटा 33 वर्षको युवालाई संयोजक बनाएर त्यो सिद्धान्त दिएर तिमी बाबु हो अगाडि बढ कुनै भनेको छ? कुनै मुलुकमा भनेको छ? हाम्रो चाहिँ गिरिजाप्रसाद कोइरालाले एउटा आफूभन्दा दोस्रो पिँढीसम्म राज्य नदिकन सत्ताको चाहिँ के गर्नुपर्छ राज्य सञ्चालन गर्न नसिकाएर अनि जबसम्म हामीले आर्यघाटमा लगेर उहाँलाई चाहिँ तपाईँको चाहिँ बिदा गऱ्यौँ अनि तब अर्कोले टपक्क टिप्नु पर्यो। अब आज केपी ओलीज्यूले कुनै दिन उहाँ अझै पनि केही किट्टी सिट्टी फेर्दा केही भयो भने अब फेरि दमकमा उहाँ नै हो लड्ने, अर्को लड्नेवाला त्यहाँ छैन। अब जब उहाँले सत्तामै हुँदा हामीले उहाँलाई झन्डा उडाउनु पर्ने दिन आउँछ, त्यो खालको चरित्र हाम्रो छ। उहाँको आयु त बढोस्, मैले त्यो भन्न खोजेको फेरि होइन, तर हाम्रो प्रविधि कस्तो छ भन्दा जबसम्म आफूलाई चाहिँ त्यही पार्टीकै झन्डा ओढेर त्यो प्रधानमन्त्री चाहिँ सँगै लिएर कुर्सीसहित चलाउनु पर्ने अवस्था हामीले भोगेका छौँ, अर्को पिँढीलाई दिँदै। तर मौलिक जरो किलो पार्टीले के भनेको छ भन्दा हामी 65 वर्षभन्दा माथिको मान्छे संसदमै उठ्छौँ, हामी अग्रभागमा बसेर उहाँहरूलाई सिकाएर बस्छौँ। अनि एकपल्टमा दुईटा मान्छे चाहिँ तपाईँको दुईपल्टको चाहिँ 10 वर्ष कार्यकाल पुरा गरिसकेपछि फेरि यदि इन्द्र ओली यो पल्ट जितो भने अर्कोपल्ट एकपल्ट चानस दिन्छौँ, तेस्रोपल्ट जितो साह्रो ऊ होइन, अर्को मान्छेले चानस पाउनु पर्यो। होइन भने एउटैले चाहिँ ढलिमुली गरे गरे एउटै मान्छे शासनमा पुगे पुगेर अर्को नयाँ सोच विचार भएको मान्छेले अहिलेसम्म पाएन। हिजो विद्यार्थी नेता कुन विराटनगरको नेताले चाहिँ पाए? गिरिजाप्रसाद कोइरालाले चाहिँ जति वर्ष गरे उनीहरूले नेतृत्व गर्नु पर्यो, त्यस पछाडि अर्को उनले गर्नु पर्यो। अब हरेक पार्टीमा त्यही किसिमको छ र अहिले हामी सबै युवालाई दिएका छौँ। अब हामी खगेन्द्रजी जस्ता, हामीले चाहिँ हाम्रो राहुलजी जस्ता, अब हाम्रो चाहिँ राष्ट्रिय अध्यक्ष 33 वर्षको उमेरको हुनुहुन्छ, उहाँ त अझ बिहा पनि नगरिकन बिहा पनि गरौँ कि नगरौँ, पहिला राष्ट्र बनाएर घरबार बनाउँ कि घरबार बनाएर राष्ट्र बनाउँ भनेर उहाँ त अहिले चिन्तामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। हजुरहरू देख्दा चाहिँ सामान्य रूपमा देख्नुहुन्छ, तर उहाँले फिल्ममा बसेर उहाँले धेरैवटा विषयमा चाहिँ उहाँको अध्ययन छ, चिन्तन छ, मनन छ, यो राष्ट्रलाई अग्रणी रूपमा बनाउन सक्छु भन्ने उहाँसँग जोस जागर छ। त्यही जोस जागर भएको हुँदा म 50-52 वर्षको मान्छे पनि उहाँलाई साथ दिएर हिँडेको छु। किन भन्दा यो सिद्धान्त मन पराएर, यो राज्य राष्ट्रको सिद्धान्त मन पराएर हिँडेको। मैले पनि 4वटा किताब लेखिसकेको छु। मुक्ति भन्ने लागु औषध दुर्व्यसन सम्बन्धीको नेपालकै पहिलो पुस्तक लेखक हो। धर्म सन्देश लेखेको छु, 8-10वटा ट्रेनिङ म्यानुअलहरू लेखेको छु, लामो समयसम्म प्रहरी अफसरमा जागिर खाएको छु र लामो अभ्यास र अनुसन्धान गरेपछि अहिले म प्रशिक्षकको भूमिका, राष्ट्रिय हिन्दु एकता मञ्चको केन्द्रीय अध्यक्षसम्मको नेतृत्व सम्हालिसकेपछि अनि होइन यदि यस्ता यस्ता अभियान चलाएर हिँड्यो, हामी रुक्माङ्गद कटुवालज्यू हामी मेची महाकाली लग्यौँ, हामी सारा गयौँ, तर अभियानले देश सुदृढीकरण हुँदो रहन्छ, राजनीतिकै टुङ्गामा आउनुपर्छ भनेर हामीले यो मौलिक जरो किलो पार्टीलाई काँधमा बोकेर मेचीदेखि महाकालीसम्म लान्छौँ र सत्तामा अबको 5-7 वर्षपछि संसद भवनमा हाम्रा मान्छे हाल्छौँ भनेर हामी हिँडेका हौँ। त्यसले गर्दा हामी सानो तिनो कुराले हिँडेका होइनौँ। हामी ठुलो हुल र भिड चाहिँदैन। आज हामीले अग्रज ज्येष्ठ नागरिकका बुवालाई पायौँ, आदरणीय दाई राजेन्द्र दाईलाई पायौँ, अनि हाम्रा मौलिक जरो किलोका साथी पायौँ, ऊ हाम्रो झमक कार्कीज्यू अघि नै भन्नुभयो उहाँले कि उहाँले युट्युब र फेसबुकमा देखेपछि उहाँ जोडिँदै जोडिँदै हिजो बिर्तामोडको चाहिँ कार्यक्रममा पुग्नु भएको थियो, अस्ति फेरि उहाँ मिटिङमा पुग्नु भएको थियो, अहिले जहाँ जहाँ छ कार्यक्रममा साथीहरू, अहिले ऊ सुन्दर हरैताबाट आउनु भएको छ भाइहरू, अर्को अर्को उसबाट आउनु भएको छ, यता लौकीबाट आउनु भएको छ। किन भन्दा असल चरित्रमा निर्माण भएका मान्छे स्वतः आउँछन्। हामीलाई कसैले गाडी भाडा दिएको छैन, कसैले पैसा दिएको छैन। हामीले कमसेकम अब मठ मन्दिरमा लाखौँ रुपियाँ दान गरेर एकछिन दोसल्ला ओढ्नुभन्दा पहिला यी मठ मन्दिर जोगाउने मान्छे निर्माण गर्छौँ, राष्ट्र निर्माण गर्ने मान्छे जोगाउँछौँ, यो धर्म बचाउने मान्छे निर्माण गर्छौँ, चरित्रवान समाज बनाउँछौँ। यी दिदीबहिनीहरू बलात्कार हुनु हुँदैन, उनीहरू चाहिँ लुटिनु हुँदैन। हाम्रो धर्म संस्कृति, हाम्रो विकास, हाम्रो समृद्ध हरेक कुरामा हामी पूर्णता प्राप्त गर्न सकिन्छ यदि त्यो राजनीतिमा असल चरित्र भएको मान्छे मात्रै गयो भने। यदि तपाईँ पिएचडी पास होस्, यदि असल चरित्र छैन भने त्योबाट के काम हुन्छ, के आशा गर्नुहुन्छ? भनेपछि असल चरित्रवान नैतिकवान समाज निर्माण गर्नका लागि मौलिक जरो किलो पार्टी हो। मौलिक जरो किलो पार्टी यति छोटोसँग बुझ्नुहोस्। अघि नै मैले भने जरो भनेको उत्पत्ति, किलो भनेको निर्णय गर्ने, हामीसँग आफ्नो अधिकार हुन्छ। तपाईँलाई चाहिँ विश्वमा उहाँ चाहिँ तपाईँको युरोप केन्द्रित सिद्धान्तको फोटोकपी बोकेर त्यसलाई चेन्ज गरेर तपाईँसँग अधिकार छ र तपाईँ यहाँ चाहिँ देश बिगाएर काङ्ग्रेसले भन्नुहुन्छ, उसको केही अधिकार छैन। त फोटोकपीले जे भ्यायो त्यही उसको विवेकले गरौँ, उसको कुनै अधिकार छैन। अनि तपाईँ चाहिँ उहाँ कार्ल मार्क्सले लेखेको सिद्धान्त, जसले सिद्धान्त लेख्यो उसले 40 वर्ष लुकाएर थन्क्याएर राख्नु पर्यो, त्यो सिद्धान्त अप्लाई गर्न सकेन। अनि त्यही फोटोकपी बोकेर प्रचण्डले यहाँ ल्याउँदा यहाँ पनि 17,000 त मार्न भ्याए। अब त्यो सिद्धान्तले तपाईँ देश बनाउँछ भनेर लाग्नुहुन्छ भने हामी आफैमा हो। त्यसले गर्दा दुई तिनवटा कुरा अब विचार गर्नुपर्छ। घरमा हामीले कुनै पण्डित पुरोहितलाई हाम्रा दुई तिनवटा दान छन्। एउटा कन्यादान, हामी कन्यादान पैसा लिएर दान गर्छौँ, पाइन्छ?
म 5 लाख रुपियाँ दिन्छु फलाना छोरी मैले पाउनुपर्छ भन्दा पाइन्छ, तर म सुयोग्य नागरिक भएँ भने ती म चाहिँ त्यहाँ वर भएर गएँ भने म ती नारी पाउँछु। त्यो दान त्यस्तो दान। अर्को दान हामीले चाहिँ सुयोग्य पण्डितलाई पढाएनौँ भने हाम्रा शास्त्रमा के भनेको छ, त्यो दान गरेको प्राप्त हुँदैन है भनेको छ। त्यसले गर्दा अनि मतदान किन्न पाइने हो, भोट किन्न पाइने हो, म चाहिँ 6 करोड रुपियाँ दिन्छु भनेर प्रधानमन्त्री हुन पाइन्छ? पाइँदैन। तर आज राजनीतिलाई पेसा बनाएर आज किनबेचको काम भएको छ र अब हामी मतदान साँच्चै असल नागरिकलाई मतदान गर्नुपर्छ। अब यो खरिद बिक्री गर्ने, यो किनबेच गर्ने यो दान होइन। अब हाम्रो मतदानलाई हामी सही ढङ्गमा बरु 1 रुपियाँ एक भोट 1 रुपियाँ दिएर हामी चाहिँ अब मौलिक जरो किलो पार्टीलाई चाहिँ हामी अग्रणी स्थानमा र अब सिंहदरबारभित्र अब चाहिँ मौलिक जरो किलो पार्टीलाई पुर्याउँछौँ भन्ने तपाईँहरूसँग भावना छ कि छैन? यदि छ भने ताली पिट्नु। हामीलाई 1 रुपियाँ पनि चाहिन्छ, तपाईँहरूको एक भोट पनि चाहिन्छ। अनि सधैँभरि मेरी छोरी बलात्कार भयो, यहाँ विकास भएन, यहाँ भ्रष्टाचार भएन भन्ने, अनि त्यही भ्रष्टाचारलाई भोट हाले हाले गर्ने। अनि तपाईँ चाहिँ नि मेरी छोरी त नराम्रो ठाउँमा परी भने अनि जँड्यालाई छोरी दिएपछि जाँड खान नकुने के गरेर गर्छ? त्यसले पञ्चामृत खाइरहेछ त। अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि जस्तो चाहिँ वृक्ष रोप्यो त्यस्तै फल फल्छ। हिजो भनेको थिएन कुलकी चेली बिहे गर्नु भने कुल भने के हो? धनी हो? होइन। कस्ती संस्कारको, कस्तो संस्कारको भन्ने कुराहरू आउँछ। कुल भनेको पैसासँग तुलना होइन। सुटेड बुटेड भनेको एकदम गाडी घोडा चढ्ने मान्छे कुलको हुँदैन। त्यसले गर्दा कुल भनेको मान्छेको चरित्र हो, धर्म भनेको गुण हो। यो दुईटा कुरा अब हामीले हेर्नुपर्छ र राजनीतिमा पनि यो कुरो लागू हुन्छ। त्यसले गर्दा हामी यो हिसाबमा हिँडेका छौँ। अब राजेन्द्र दाईले झडप्प यहाँको चाहिँ के गर्नुपर्छ, ज्येष्ठ नागरिक बुवाले हामीलाई कसरी आशीर्वाद दिनुपर्छ, अनि यहाँ बसेका साथीहरूले कसरी गर्नुपर्छ। आज हामी केही न केही यो जिल्लामा आज 5-7 जनाको 7 जनाको मात्रै भए पनि जतिजना छौँ एउटा समिति पनि हामी निर्माण गर्छौँ, यहाँ जिम्मेवारी दिएर जान्छौँ। अनि हामी फेरि अर्कोपल्ट चरण चरणमा हामी कार्यक्रम गर्छौँ। अनि हजुरहरूले युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुनेछ। हाम्रा छोटा कुरा छन्, यो देशलाई अग्रणी बनाउँछौँ हामी, विदेशी प्रतिमानलाई होइन, हाम्रै देशमा लेखिएको आज युगद्रष्टा निर्मलमणि अधिकारी धेरैले कसैले नाम सुन्नुभयो होला तर धेरैले छैन। आज उहाँका किताब आज विश्वविद्यालयहरू विभिन्न देशमा पढाइ हुन्छन्। मीमांसा सञ्चारीकरणको सिद्धान्त उहाँले लेख्नु भएको छ। त्यस्ता व्यक्तिको नाम आज हामीले सुन्दैनौँ, तर ऊ त्यहाँ ढुङ्गा हान्ने जसले चाहिँ जे पाए त्यही सडक मार्गलाई गाली गर्ने मान्छे छिटो चिन्छौँ, तर हामी के गर्दैनौँ, हामीले असल चरित्र भएका मान्छे चिन्न बहुत गाह्रो छ। त्यसले गर्दा आज हामीले युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी जो नेपालीको छोरो, एउटा नेपालले जन्माएछ, उहाँलाई त मलाई लाग्छ अब यो चाहिँ कलियुग अन्त्य भयो। एउटा कुनै पनि भगवानहरू पहिला कसैको स्वरूपमा जान्थे अरे, त्यस्तै एउटा स्वरूप चाहिँ नि आज डाक्टर निर्मलमणि अधिकारीलाई त्यो प्रेरणा मिल्यो छ र अब यो मुलुकलाई समृद्ध बनाउन, अग्रणी बनाउनको लागि एउटा कृष्ण भगवानको रूपमा चाहिँ उहाँले सबै समाजलाई जोड्नलाई पठाउनु भएको छ। उहाँ जस्ता व्यक्तित्वले गरेको नेतृत्वलाई हामीले लिएर हिँडेका छौँ, उहाँले दिएको जुन मार्गदर्शन छ त्यसलाई लिएर हिँडेका छौँ र विराटनगरवासीहरूले पनि त्यो कुरोलाई सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ। आदरणीय राजेन्द्र दाईले के भूमिका गरिदिनुहुन्छ, मेरो धेरै लामो पछि छ। उहाँ एउटा हजुरहरूले कति चिन्नु भएको छ, म झापावासीले राम्रो चिनेको छ। उहाँ 50औँ पल्ट उहाँले त्यतिखेर लगभग लगभग मेरो ख्यालमा 8-10 लाख रुपियाँ सिद्ध्याउनु भएको छ, अझ बढी होला त्यो हिसाबै गर्दा। 50औँचोटि काठमाडौँ पुग्नुभयो, हरेक ठाउँमा पुग्नुभयो, झापा कार्यक्रम पुग्नुभयो। आफ्नो देश, आफ्नो धर्म, हाम्रो संस्कृति। नत्र चाहिँ यदि राजेन्द्र दाई र हामी जस्ता मान्छे नभए भए त्यो अहिले अलिकति संविधानमा लेखिया छ नि तल्लो मास्टर बनाएर, होइन भने हामीले अन्य जाति राखिसकेका थिए। अनि अलिकति त्यहाँ चाहिँ हामीलाई चाहिँ जोगाएको हामी लडेरै हो, हामी तपाईँहरू सबैले साथ गरेरै हो। यदि विराटमा त्यो चाहिँ छेत्री बाहुनको त्यो जुलुस नभएको भए, बिर्तामोडमा त्यो जुलुस नभएको भए, काठमाडौँ नभएको भए त हामी छेत्री बाहुनलाई अन्य जाति बनाएर यो देशलाई बर्बाद बनाएका थिए। जल जमिन जङ्गलमा हाम्रो चाहिँ नि स्वामित्व नहुने हामीले बनाइसकेका थियौँ। एक चरणको त हामीले आन्दोलन पुरा गऱ्यौँ र केही न केही हामीले सुधारात्मक कुरा त ल्यायौँ। अबको चरण भनेको सिंहदरबारमा राजेन्द्र दाई जस्ता पुग्नुपर्छ, उहाँ बुवा जस्ता मान्छे मार्गदर्शक हुनुपर्छ, अनि यहाँ हाम्रो राजुजी जस्ता, हाम्रा खगेन्द्रजी जस्ता, अनि उहाँ भाइ साहब जस्ता मान्छे अब युवाहरू सिंहदरबारभित्र छिराउने काम अब तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीको हो। मैले अरू कुरो भन्नु हुँदैन। यी भाइ बहिनीलाई तपाईँहरूले आशीर्वाद दिनुहोस्, सबै कुरा गरिदिनुहोस्। अब मेरो बाणीहरूलाई अन्त्य गरेँ। अब म ज्येष्ठ नागरिक बुवाबाट पनि अलिकति कुरा सुन्छु, उहाँलाई हतार छ, त्यहीँबाट उहाँले हामीलाई आशीर्वचन दिनुपर्छ। यहाँ कुनै सम्बोधन छैन। औपचारिक रूपमा यो कार्यक्रम यहीँ समापन गर्दै अब म केही राजेन्द्र दाई ज्येष्ठ नागरिक बुवा हिँड्न हतार छ, उहाँले केही कुरा राखिदिनु हुनेछ, त्यसै गरी राजेन्द्र दाईले राख्नुहुनेछ, त्यसै गरी अन्य साथीहरूले पनि राख्नुहुनेछ। अनि हामीले यहाँ आज सानो भए पनि 5 जनाको 7 जनाको कति समेट्न सक्छौँ। एउटा चाहिँ हाम्रो यो जिल्लालाई हेर्ने को त यहाँको नेतृत्व, भोलिदेखि हामीले कसलाई फोन गर्ने, कसलाई संयोजक बनाउने। अब प्रदेश समितिको पनि फेरि चाहिँ हामीले पुसको 19 गते हाम्रो चाहिँ के अरे चाहिँ कार्य समितिको चाहिँ अधिवेशन हुँदैछ, हामीले चाहिँ सङ्गठन विस्तार गर्दैछौँ। अनि त्यसमा पनि मोरङ जिल्लाबाट को साथीले भाग लिने, कसलाई पठाउने, त्यो कुरा पनि चयन गर्नुपर्ने भएको हुँदा आज महत्त्वपूर्ण दिनमा हामी आएका छौँ। हामीले केन्द्रीय अध्यक्षज्यू अस्ति पश्चिम जम्मै घुमेर आइसक्नुभयो, कति थाक्नु पनि भएको छैन युवा भएकोले गर्दा होला। अहिले अब मेचीदेखि फेरि यहाँ विचार 2 नम्बर 3 नम्बर प्रदेश हेर्दै जानुहुनेछ। उहाँले केही सारांशमा आफ्ना कुराहरू राखिदिनु भएको छ, हामीलाई मार्गदर्शन दिनुभएको छ। त्यसले गर्दा हामी सबैले एकताबद्ध भएर अगाडि बढ्न म निवेदन गर्दछु। म 1 नम्बर प्रदेशको संयोजकको हैसियतले तपाईँहरूप्रति म फेरि पनि शिर झुकाएर जय जरो किलो भन्छु। कमसेकम हामीले अर्थो बिल्डिङ त बनाउन नसकौँला, घरमा ठुलो गाडी त राख्न नसकौँ दिदीबहिनीहरू, आमाहरू, तर हाम्रा छोराछोरी चेलीबेटीहरू बलात्कार नहुन्। हाम्रा छोराछोरीले फेरि पनि घरका वृद्ध बुवा आमा छोडेर, भर्खर बिहे गरेकी श्रीमती छोडेर फेरि पनि विदेश पलायन हुने दिन नआउन्। यो देशको समृद्ध बनाउनका लागि, यही देशमा रोजगार बनाउनको लागि, यही देशलाई समृद्ध बनाउनको लागि हाम्रा छोरी चेलीबेटीहरू चाहिँ सङ्कुचित भावनाले होइन, एकदम उसले चाहिँ हिँड्न डुल्न पाउने खालको वातावरण तयार होस्। त्यो बनाउनका लागि समृद्ध र सुखी नेपाली बनाउन यी चाहिँ खोक्रा भाषणले हुँदैन। मौलिक जरो किलो पार्टीले आफ्नो चाहिँ जुन अभियान लिएर हिँडेको छ यसलाई साथ दिनुहुनेछ र मौलिक जरो किलो पार्टीप्रति यहाँहरूले भरोसा गर्नुहोस् भन्ने म प्रदेश नम्बर 1 को संयोजकको हैसियतले भन्छु। यहाँहरूले अरू बेला पनि कुनै भजन भयो, कीर्तन भयो भने त्यहाँ बोलाउनुहोस्। हामी मौलिक जरो किलोका कुराहरू सत्सङ्ग राख्नेछौँ। म नजिकै छु, सधैँ केन्द्रीय अध्यक्षज्यू आउन सक्नुहुन्न, यसपालि त्यही भए पनि छोटो समय भए पनि हाम्रो खगेन्द्रजीले सर आएका मौका आउँ भन्दा उहाँले समय दिनुभयो, यहाँ आइयो, बडा राम्रोसँग भयो। जतिजना हामी हुल भिड भेला पार्न भनेको थिएन, हामीले 40-50 जना मान्छे बोलाउनु छ खगेन्द्रजी, ती मान्छेलाई राम्रोसँग सम्झाउन पाऊँ भनेको थियो, त्यति नै बोलाउनु भयो। हाम्रो उद्देश्य यति नै हो। हजुरहरू यतिजना मान्छेले मात्रै आज साँच्चै आत्मसात यो जरो किलो हाम्रो हो भनिदिनु भयो भने विराटनगरमा हाम्रो विजय भयो, ताली पिट्नु, विराटनगर हामी विजय गर्छौँ। हामीलाई धेरै हुल भिडले होइन, हुल भिड भनेको त पछि आफै लाग्छ, स्वार्थी मान्छेहरू पछि आउँछन्, तर पहिला म लाग्छु भनेर हिँड्ने मान्छे मात्रै त्यो आज हामीलाई आवश्यक छ। हामीलाई अहिले नै चाहिँ एकदम चर्का भाषण गरेर हामी यो बनाउँछौँ त्यो गर्छौँ भनेर आज केन्द्रीय चाहिँ हाम्रो राष्ट्रिय अध्यक्षज्यू बोल्दा पटट ताली मार्नु छैन, असल पात्रहरू छान्न हिँडेका अनि ठिक्क मान्छे भेला पारेर ती साथीहरूसँग सत्सङ्ग गरेर हिँडेको कुरा निवेदन गर्दै मेरा बाणीहरूलाई यी विश्राम लिन्छु र यो कार्यक्रम औपचारिक रूपमा यी समापन भएको पनि घोषणा गर्दछु। र अब म आदरणीय ज्येष्ठ नागरिक बुवा त्यहाँ चिया खाँदै हुनुहुन्छ, चिया खाइसके उहाँले कुरा गर्नुहुन्छ, उहाँभन्दा अगाडि राजेन्द्र दाई खाली हुन्छ। राजेन्द्र दाईलाई आफ्ना छोटा मिठा कुरा राखिदिन हामीलाई जे भए पनि आदरणीय दाजु हो, मेरो दाजु हो, उहाँसँग कुन जोडाएर धेरै दिन हिँडेको छु, उहाँ र मैले एउटै थालमा भात खाएका छौँ। आज मलाई संयोगवश यहाँ भेट भयो, उहाँ र मैले गरेको दुःख सम्झँदा मलाई आँखाबाट आँसु आउँछ। हामी धेरै कुद्यौँ, धेरै गऱ्यौँ भनेको मतलब हामी मात्रै कुद्यौँ होइन, त्यतिखेरको माहौललाई क्रिएट गर्न निकै पसिना बगाएका थियौँ, धेरै साथीहरूको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। र अबको नेतृत्व यो जुन मौलिक जरो किलो पार्टीलाई पनि आदरणीय राजेन्द्र दाईले पनि हामीलाई असल सल्लाह सुझाव दिनुहुन्छ, उहाँले पनि एउटा पाटो एक ठाउँबाट चाहिँ काहीँ न काहीँबाट हेरिदिनुहुन्छ भन्ने आशा राखेका छु। संजोगवश खगेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन्छु। आज पुराना साथीभाइलाई पनि भेटाउने मौका पाउनुभयो, आज हामीलाई यसरी यो अवसर प्रदान गर्नुभयो। यतिका यी पुण्यात्माहरूको हामीले दर्शन गर्न पायौँ भन्दै तपाईँहरूलाई दर्शन गर्न पाएकोमा म आफू पनि भाग्यमानी भएको कुरा स्मरण गर्दै म बिदा लिन्छु। पुनः फेरि म युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी ज्यूप्रति नमन गर्दै यो माइक म राजेन्द्र दाईलाई हस्तान्तरण गर्छु। जय जरो किलो, जय स्वदेश।